हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँनिर पनि रहेछ है। यो चेपमा मौरी रहेछ र निकाल्ने कोसिस गर्दैछौँ। र यहाँबाट हेर्दा चाहिँ देखिएन है। हेर्नु सक्नुहुन्छ है, यहाँबाट चाहिँ अलिक अप्ठ्यारो भयो। र यो मुनिपट्टिको हामीले यो सिलिङ निकाल्दा चाहिँ यहाँ चाहिँ देख्दैछ है, एकदमै राम्रो देख्दैछ देख्नु चाहिँ। हेर्नु सक्नुहुन्छ, मौरी चाहिँ पल्लो छेउसम्म रहेछ है। र हेर्नु सक्नुहुन्छ यो चेपमा है। र कोसिस जारी छ अब यो के केले निकाल्ने कोसिस है। र हेर्नु सक्नुहुन्छ हामीले प्लाइ निकाल्यो है। र प्लाइ निकालिसक्दा चाहिँ हेर्नुहोस् है, यति रहेछ मौरी चाहिँ, एक ब्रुटै छ। र हेर्नु सक्नुहुन्छ सिलिङमा रहेछ। र हामीले प्लाइ चाहिँ डल्लै निकाल्यौँ है। प्लाइ निकालेर अब यहाँ अब यसलाई चाहिँ डङ्कीडङ सिफ्टिङ गर्नेछौँ। र हेर्दै गर्नु साथीभाइ हो। र हेर्नु सक्नुहुन्छ साथीभाइ हो, मैले चाहिँ माथि सिफ्ट गरिसकेको छु र क्विन पनि हालिदिइसकेको छु माथि हो। हेर्नु सक्नुहुन्छ यहाँ क्विन पनि हालिदिइसकेको छु र सबै मौरी चाहिँ उँभो जाँदैछ अब चाहिँ है। हेर्नुहोस् है, सबै चाहिँ उँभो जाँदैछ। र यहाँ चाहिँ अहिले चाहिँ तपाईँको छैन, नाको बराबरै हो है। हेर्नु सक्नुहुन्छ, यति मजाले हालिदिएको छु है। यो ओपनै छ र पनि तर मौरी उँभै जाँदैछ। हेर्नु सक्नुहुन्छ क्विन हालिदिइसकेको छु। र यहाँ बच्चाहरू छ, अब यो बच्चाहरू पनि बिस्तारै बिस्तारै गइहाल्छ उकालो, त्यस्तो केही छैन। र हेर्नु सक्नुहुन्छ है, मजाले जाँदैछ उँभो। र हेर्नु सक्नुहुन्छ मजाले जाँदैछ यी मौरी चाहिँ उँभो है। र त्यसमा चाहिँ क्विन छ है। र ब्रुड चाहिँ फुल भएको छ है साथीभाइ हो। यसपालिको राम्रो छ। यो चाहिँ क्विन नयाँ रहेछ, मोटामोटी 6 महिना भएको क्विन रहेछ यो चाहिँ। र हेर्नु सक्नुहुन्छ एकदमै राम्रो है। र यहाँ जुन चाहिँ मैले अघि उनीहरू बसेकोमा हेरेको, यहाँ हेर्नुहोस्, यहाँ एउटा पनि छैन है। र एकताल चाहिँ सिफ्टिङ गरिसकेपछि चाहिँ मजाले गइहाल्छ है। हल्का हल्का स्मोक गरिदियो भने झन् मजाले गइहाल्छ। अलिअलि स्मोक चाहिँ गर्नै पर्छ है। यो बच्चाहरू हो यिनीहरू होइन, बिस्तारै बिस्तारै हो। यो रेलिङै रेलिङ जान्छ र यहाँ माथि टसाइदिएको छु टक्कै हो, त्यो रेलिङबाट गएर टक्कै त्यहाँबाट पसिहाल्छ भित्र। हेर्नु सक्नुहुन्छ।